नमस्कार, A1 television हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सदाका जस्तै आज पनि उपस्थित भइसकेका छौँ पुराना पुस्ता कार्यक्रम लिएर। यो कार्यक्रममा रहेर हामीले करिब करिब 80 वर्ष पुग्नुभएका, 70 वर्ष कटिसक्नुभएका पुराना व्यक्तित्वहरूसँग पहिलाको अवस्था, अहिले कस्तो छ, कसरी जीवन व्यतीत गर्नुभएको रहेछ, उहाँहरूका भोगाई सिकाइहरूको बारेमा हामीले बुझ्ने प्रयास यहाँबाट गर्नेछौँ। त्यसको लागि आज हामी आएका छौँ पाणिनी गाउँपालिका वडा नम्बर 8 भुस्टोला भन्ने स्थानमा छौँ। एकजना हाम्रो अतिथिको रूपमा लिएर आएका छौँ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। उहाँको भोगाई, उहाँ सुरुदेखि शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ, सँगै राजनीति पनि गर्नुभयो र अहिले राजनीति गरिसकेपछि एकचोटि जनप्रतिनिधि पनि भइसक्नु भएको छ र जनप्रतिनिधि भइसकेपछि अहिले एक कार्यकाल जनप्रतिनिधि भइसकेपछि अहिले सामाजिक कार्यहरू गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पाणिनी गाउँपालिका वडा नम्बर 8 निवासी मिनराज आत्रेय, जो पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ पाणिनी गाउँपालिकाको र पूर्व शैक्षिक व्यक्तित्व कमला माध्यमिक विद्यालयको पूर्व प्र पनि हुनुहुन्छ, अहिले सामाजिक कार्यहरू गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद A1 टेलिभिजनको लागि यहाँसम्म आउनुभयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कसरी चलिरहेछ अहिले जीवन?
जीवनचक्र अब कहाँबाट सुरु गरौँ, जन्मैदेखि सुरु गरौँ भने पनि गरौँ। मेरो जन्म 2001 साल माघ 16 गते सोमबार भएको हो र मेरो परिवार सामान्य परिवार हो। मेरो पिताजी भारतमा पण्डित भएर बस्नुभएको थियो र म 11 वर्षको छँदा पिताजीको देहान्त भयो। हामी दुई भाइ हौँ, मेरो दाजु र म। अनि मैले मेरो शिक्षा दीक्षा गुरुकुल प्रथामा विभिन्न गुरुहरूको सङ्गतबाट चाहिँ नि भयो र म 15 वर्ष 16 वर्ष नलाग्दै 15 वर्षमै मेरो विवाह भयो। 10 वर्षको मेरो श्रीमती छँदा 15 वर्षमा मेरो विवाह भयो।
15 वर्षमा बिहा भयो। म्याडम कति वर्ष हुनुहुन्थ्यो?
म्याडम 10 वर्ष लाग्नु भएको थियो, 10 वर्ष हुनुहुन्थ्यो। म 15 वर्ष हुँदाखेरि मेरो विवाह भयो। तत्पश्चात म दाजुसँगै रहेँ, हामी दुई भाइ थियौँ। मेरो विवाह भइसकेपछि मैले सामान्यतया गुरुकुल प्रथामा चण्डी, रुद्री, वेदहरू चाहिँ मैले पढेँ। त्यसपछि पढाइमा यसरी हुन्न, अलि राम्रो ठाउँमा गएर पढ्नुपर्छ भन्ने क्युरिसिटी ममा जाग्यो र मैले आफ्नै ढाँचाले बुझ्दै जाँदाखेरि मेरो फुपूको घर पोखराथोक थियो। भानित दाईको आडमा म पोखराथोक गएर म त्यहाँ 5 वर्षसम्म पोखराथोकमा चाहिँ नि पढेँ। पोखराथोक पढेर हरिहरको छात्रवृत्ति भन्ने त्यहाँ भर्ना भएकालाई बिहान साँझ खाना खान दाल भात तरकारी, 1 तोला घिउ र वर्षमा 2टा धोती अनि 2टा गम्छा दिइन्थ्यो। त्यो गरेर मैले त्यहाँ 5 वर्ष पुरा गरेँ। 5 वर्ष पुरा गरिसकेपछि त्यही छात्रवृत्तिमा, हरिहरको छात्रवृत्तिमा म बनारस गएर मङ्गलागौरी भन्ने ठाउँमा त्यहाँ हरिहरको पाठशाला थियो। त्यहाँ गुरुहरू हरिहरबाट तलब खाएर बस्नुभएको थियो गुरुहरू। मैले त्यहाँबाट संस्कृत चाहिँ नि मध्यमा चाहिँ नि गरेँ।
यो हरिहरको बनारसमा
ब्रान्चको रूपमा चाहिँ नि थियो। त्यो ब्रान्चबाट मैले चाहिँ नि संस्कृतबाट चाहिँ नि मध्यमा गरेँ। त्यसपछि संस्कृतबाट मध्यमा गर्दाखेरि मैले त्यहाँ विशिष्ट अङ्ग्रेजी भन्ने चाहिँ नि दिन पाइन्थ्यो। विशिष्ट अङ्ग्रेजीसँगै पास गरेँ। पास गरेर घर आइयो। घर आएर बसिसकेको थिएँ। त्यसपछि मलाई चाहिँ नि तौलियाबाट यहीँ पालीको चिन्तामणि गेवाली भन्ने हुनुहुन्थ्यो, तौलिया बसोबास गरेर बस्नुभएको। अहिलेको रत्नराज्य क्याम्पस छ, त्यो रत्नराज्य माविमा थियो। त्यहाँ मलाई नेपाली पढाउन चाहिँ नि उहाँले लिन पठाउनु भयो र म त्यहाँ गएँ। त्यहाँको तौलिया रत्नराज्यमा मैले 2 वर्ष पढाएँ नेपाली। 2 वर्ष पढाइसकेपछि म अब यसरी भएन, अझै चाहिँ अङ्ग्रेजी विषयमा दखल गर्नुपर्ने रहेछ जमाना अनुसार भनेर म पढ्न जान भनेर यहाँ घर आएँ। घर आउँदा दाङको प्रह हुनुहुन्थ्यो गिरिराज पौड्याल, जसले यो कमला माविलाई अत्यन्त व्यवस्थित ढङ्गले अगाडि लैजानुभयो, उहाँ हुनुहुन्थ्यो। उहाँ घर जाने मनसुबा गर्नुभयो हुनाले उहाँ घर गएपछि यहाँ पढे लेखेको कोही पनि थिएन। पालीमा चाहिँ नि डिग्री के अरे भनौँ न
प्र बन्न लेभलको।
विधिवत बोर्ड पास गरेको व्यक्ति नै कोही पनि थिएन।
ए
केशव घिमिरे र म मात्रै हौँ त्यति बेला बोर्ड पास गरेका। अब यहाँको प्रधान पञ्च, उपप्रधान पञ्च अनि स्थानीय बुद्धिजीवीहरू बसेर यो गाउँमा अब उहाँ जाने हुनुभयो, तपाईँले यो गाउँ सम्हालिदिन पर्यो, एक वर्ष यहाँ बस्नुहोस् र ढिलै चाहिँ नि भए पनि तपाईँ अर्को वर्ष जानुहोला परीक्षा दिन, हामीले व्यवस्था गर्छौँ भन्नुभयो र म यहाँ 90 रुपियाँ तलबमा म यहाँ बसेँ।
यो पाटोमा आउँछौँ हामी बिस्तारै। तपाईँको बाल्यकाल कसरी बित्यो? सुरुको बाल्यकालका रमाइला पल अथवा सम्झिनै पर्ने पल कस्ता थिए?
बाल्यकालमा त स्वभावतः त्यति अप्ठ्यारो थिएन मेरो। अब गुरुकुल प्रथामा चलिसकेपछि मेरो घरमा 42वटा बाख्रा थिए।
हजुर,
ती बाख्रा हेर्न जानु पर्थ्यो, बाख्रा हेर्न गइयो। अनि गाई 2 हल गोरु थिए। अनि एकजना काम गर्ने मानिस राख्नु भएको थियो दाजुले। अनि उसले र मैले गाई बाख्राहरू हेर्ने, घाँस काट्ने, यसरी चाहिँ नि जीवनचर्या सानोमा त्यसरी बित्यो। त्यसपछि आएर खिदिमतिर चाहिँ नि जोडियो, पढ्न गइयो।
पढ्न जानुभयो त्यता।
त्यो यहाँ विद्यालयमा सुरु भइसकेपछि मैले त्यो प्राविको चाहिँ नि प्रभाव भएर चाहिँ म बसेँ। प्राविको प्रभाव भएर बसिसकेपछि कमला माध्यमिक विद्यालयमा मैले 2023 सालमा असार 32 गते मैले नियुक्ति लिएँ।
हजुर,
नियुक्ति लिएर विद्यालय प्रावि थियो, प्राविलाई निमावि बनाइयो, निमाविबाट मावि बनाइयो, माविबाट उच्च मावि भनौँ, अहिलेको उच्च माविसम्मको स्थितिमा पुगेपछि म निवृत्त भएँ। निवृत्त हुने मेरो मनसाय त्यति छिटो होइन। म त्यति बेला माओवादीको द्वन्द्वकाल थियो 2063मा।
ए
त्यो माओवादीबाट मलाई ठुलो कष्ट भोगाई चाहिँ नि पर्यो। कारण किन पर्यो भने म विभिन्न संस्था उसमा चाहिँ शिक्षक भए पनि सामाजिक काममा मेरो 80% मेरो के भनौँ त्यसलाई सहभागिता रहेको चाहिँ नि थियो छ।
सहभागी।
र त्यहाँ के आयो भनेर भन्दाखेरि उनीहरूले अब खानेपानीको अध्यक्ष मै थिएँ होइन, अब बाटोसाटो बनाउँदाखेरि पनि त्यहाँ यताउता समिति बनाउँदा पनि मलाई तपाईँ बस्नुपर्छ भनेर भन्ने, यसरी गर्दा मसँग चार पाँचवटा छवटा समितिको अध्यक्ष पनि म थिएँ।
ए हजुर, अग्रसर हुनु,
सेप्र भएर पनि त्यो समय दिएकै थिएँ मैले, सबै म्यानेज गरेको थिएँ, शनिबार चाहिँ मिलाउँथेँ।
म्यानेज गर्नु।
त्यसरी गर्दा गर्दै माओवादीबाट ठुलो दबाब आयो। त्यो अरू उद्देश्य होइन, पैसा झार्ने दुनियाँदारीको उद्देश्यले मैले विद्यालय भवन बनाएँ। विद्यालय भवन बनाउँदाखेरि यो विद्यालय भवनमा प्रयोग गर्दा तैँले किन चाहिँ नि अडगुरीको टेकराजको चाहिँ नि ट्र्याक्टर ल्याएर प्रयोग गर्ने तेरा तहका मान्छे किन हाल्ने भनेर चाहिँ नि खोगे थापियो नाना भाँती।
ए।
अनि विद्यालयको लगानी थियो, लगानी यो पैसा मैले उठाउनलाई यहाँ ऋषिकेश घिमिरे भन्ने हुनुहुन्थ्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, गाविस अध्यक्ष नजिरी मिया भन्ने हुनुहुन्थ्यो। उहाँहरू दुईवटा माओवादी त्रासले उहाँहरू काठमाडौँ जानुभयो, म गइनँ, निडर भएर यहाँ बसेर भवन बन्दै थियो, गाडेबाट बनेको, त्यसले पैसा पुगेन। मैले चाहिँ नि पुरानो पैसा उठाएर सबै कामहरू चाहिँ नि गर्दै गएँ। गर्दै गइसकेपछि लौ समितिको अध्यक्षको निर्णय नभइकन किन तैँले पैसा उठाइस् भनेर मलाई 62,120 रुपियाँ त्यो ब्याज तैँले तिर्न पर्छ, चलाएको त्यो तैँले उठाएर तिनीहरूलाई बुझाएको सम्म दिनसम्मको ब्याज तैँले तिर्नुपर्छ भनेर मलाई त्यो स्रोत भर्ना गराइयो र मलाई चाहिँ नि एरियाबन्दी गरियो। त्यो जताततै म बोलेपछि गाउँमा अर्को कुरो कसैले गर्दैनथे, सबैले स्वीकार्ने, त्यो अपाच्य भएको माओवादीलाई भइराखेको थियो सुरुदेखि। त्यसले गर्दा मलाई नाकाबन्दी गरियो। पूर्वमा चिबेक, यहाँ तल चिबेक जान झर्न नपाइने, खोलो काट्न नपाइने, पश्चिममा भन्ज्याङ, अडगुरीको भन्ज्याङबाट उता जान नपाइने, उत्तरमा यता यो रेडी खोलो, पश्चिममा इदिम खोलो, यो नाकाबन्दी गरेर म मेरो खेतमा पानी लगाउनसम्म जान नपाउने अवस्था चाहिँ नि थियो र मलाई चाहिँ नि जबरजस्ती चन्दा असुल्ने चाहिँ नि काम गरियो।
नपाइने। रेडी खोला। गराइयो।
चन्दा असुल्ने काम गर्दा थोरै दिएर नहुने, मलाई चाहिँ नि त्यति काम गरेर पनि उता 62,110 रुपियाँ ब्याज तिरेको छु, यतापट्टि 35,000 रुपियाँ बढी लेखेका हुन्, 35,000 रुपियाँ मैले दिएँ। मसँग त्यो रसिद थियो, अहिले सायद खोजे भेटिन्छ कि भेटिन्न भन्न सक्दिनँ। अब त्यस कारणले गर्दा मलाई असाध्यै अपाच्य थियो। यो सायद हाम्रो जिल्लामा कोही पनि छैन, मैले जति माओवादीबाट दुःख त धेरै साथीले पाउनुभयो, ज्यान पनि गुमाउनु भयो, तर यातना मैले पनि कम पाइनँ। यो पैसा चाहिँ नि को सवालमा 35,000 रुपियाँ त्यहाँ बुझाइयो। तथापि मेरो 7 महिनासम्म हाजिरी रोक्का भयो विद्यालयमा,
हजुर।
हाजिर गर्न नपाउने सस्पेन्डमा राखियो। म एक दिन गए पनि होइन, 7 महिनासम्म मैले पुरै चाहिँ नि शनिबार बिदा बस्यो, अन्यथा मैले चाहिँ नि पढाएँ। त्यो त्यति बेला चाहिँ नि गोविन्दराज थिए, म अहिले पनि गोविन्द नै हुनुहुन्छ त्यहाँ, मैले नै पढाएको विद्यार्थी हो उहाँ। र मेरो विद्यालयमा अहिले पनि हेर्दाखेरि मैले 3 जना शिक्षक अरू हुनुहुन्छ, अन्यथा अरू सबै मैले कख पढाएका विद्यार्थीहरू अहिले कमला माविमा शिक्षक हुनुहुन्छ। 3 जना 4 जना हुनुहुन्छ, 4 जना बाहिरबाट आएका हुनुहुन्छ, अन्यथा सबै मैले कख पढाएका विद्यार्थीहरू शिक्षक हुनुहुन्छ। त्यस अवधिमा जब चाहिँ नि मावि भयो, मावि भइसकेपछि मेरो निमाविको योग्यता, त्यसो भए हुनाले म हुन सक्थेँ, मैले नैतिकताले म माविको टिचर राख्ने, म निमावि स्तरको व्यक्ति प्र भएर बस्नु त्यति मुनासिब छैन भनेर मेरो स्वेच्छाले मैले चाहिँ नि यो हाल सन्धिखर्क क्याम्पसबाट रिटायर हुनुभएको ज्ञानबहादुर छेत्रीलाई मैले उहाँ बन्दीपुर गएर क्याम्पस छुटाएर लिएर आएर यहाँ माविमा राखेका हुनाले उनको मर्यादाका लागि मैले उहाँलाई दिएर म सहायकमा बसेँ। र त्यस बसिराखेको अवस्थामा मैले मेरो त्यति भएर 63 सालमा निक्लेको, त्यति भएर निक्लँदाखेरि मेरो जम्मा जम्मी 39 वर्ष 8 महिना सेवा अवधि तय भएछ।
यो के अरे 39 वर्ष 8 महिना हुँदा तपाईँले सुरुमा 90 रुपियाँ तलबबाट लागेँ भन्नुभयो, निस्किँदासम्म कति भएको थियो?
हजुर हजुर। निस्कँदाखेरि म निस्कँदा 7000 समथिङ भएको थियो।
7000 खाँदै गर्दा निस्किनु।
7090 रुपियाँको नियुक्तिले म 7000 खाँदै गर्दा निक्लेँ र पेन्सन निस्कँदाखेरि मेरो पुरानो सबै अवधि जोडियो। 23 सालदेखिको अवधि पनि सबै चाहिँ नि शिक्षाले जोड्यो। जोड्दाखेरि 5000 कति रुपियाँ भेटिएको छ मेरो पेन्सन।
हजुर।
5000 पेन्सनमा निस्केको। अहिले मेरो पेन्सन चाहिँ नि 30,000 छ।
जस्तो तपाईँ त 2074 सालमा निर्वाचित जनप्रतिनिधि पनि हुनुभयो, वडा अध्यक्ष पनि हुनुभयो।
हजुर। हजुर, 2073मा।
73-74 को उसमा। यो के अरे जस्तो शिक्षातर्फ र राजनीतितर्फ फरक कसरी हो?
हजुर।
यो प्रेरणा राजनीतिमा आउने प्रेरणा के हो?
अब त्यो अलि लामै कथा छ। म बनारस बस्दा 2020 सालदेखि म अलि सोसियल विचारको मान्छे पहिलेदेखि हुँ। त्यहाँ बस्दाखेरि मसँग एकजना यो भलाइ डाँडाको रामचन्द्र पोखरेल भन्ने हुनुहुन्थ्यो। उहाँ मार्क्सवादी विचारधारा त्यो त उहाँ आकर्षित हुनुभएको रहेछ। मलाई पहिले त्यति थाहा भएन। पछि चाहिँ नि उहाँसँग धेरै संवाद हुँदै जाँदाखेरि तपाईँले धेरै कुरा मसित भन्दा अरूसित बुझ्न सक्नुहुन्छ भनेर बनारसको हात्ती गल्लीमा बस्नुहुन्थ्यो पुष्पलाल श्रेष्ठ।
ए हजुर,
उहाँले मलाई पुष्पलाल श्रेष्ठसँग भेट गराउनु भयो। भेट गराएपछि पुष्पलाल, तुलसीलाल अनि हिक्मत बहादुर आदि व्यक्तिहरूसित त्यति बेला चाहिँ मेरो
चिनजान भयो, भेटघाट भयो।
भेटघाट भयो र बिदाको दिन पारेर म लगभग 15 दिन एक महिनामा उहाँहरूसँग क्लास लिन सुरु गरेँ। र म 2020 सालदेखि मार्क्सवादी चिन्तनमै अलि प्रभावित भएँ र म कम्युनिस्ट धारा खेमामा आकर्षित भएँ र म आएर पनि मेरो विचारले म स्वतन्त्र आफू छु, मैले अरू बढी तानाबाना बुन्ने, विद्यालयमा राजनीति चाहिँ नि ढाल्न खोज्ने, अहिलेको जस्तो यस्तो उद्दण्ड प्रवृत्ति नगरिकन मान्छेलाई आकर्षण गरेर आफूतिर तान्ने काम गरियो।
दर्शकबिन, यतिखेर हामी पाणिनी गाउँपालिका वडा नम्बर 8 पाली भुसटोला निवासी 80 वर्षीय, अहिले 80मा रनिङ हुनुहुन्छ, 80 वर्षीय राजनीतिक, शैक्षिक एवं सामाजिक व्यक्तित्व मिनराज आत्रेय सरसँग कुराकानी गरिराखेका छौँ। उहाँसँगको कुराकानीलाई फेरि निरन्तरता दिन चाहन्छौँ। पहिलेको र अहिलेको राजनीतिमा कस्तो भिन्नता छ?
पहिलेको राजनीति र अहिलेको राजनीतिमा आकाश जमिनको भिन्नता पाइन्छ। कसरी भने हामी राजनीति प्रवेश गर्दाखेरि यो पाराको राजनीति होला भन्ने हामीले कल्पना गरेका थिएनौँ। हामीले के सोचेका थियौँ त्यति बेला राजनीतिमा प्रवेश गर्दा भने राष्ट्रलाई सम्बन्धित गर्ने, जब प्रत्येक जनता आत्मनिर्भर बनाउने, उनलाई चाहिँ एक मानव खान र सामान्य लाउनलाई उनीहरूलाई दुःख नहुने, आफ्ना खुट्टा उभिन सक्ने बनाउने हो भन्ने हैसियतको राजनीतिको अध्ययन गरेर म वास्तवमा मार्क्सवादी चिन्तनतिर लागेँ। अहिलेको राजनीति हेर्दाखेरि देशलाई उत्थान गर्ने, देश उचाल्ने, जनताको दुःख हेर्ने, पीडित जनतालाई पिरमर्काबाट चाहिँ नि उद्धार गर्नेतिर भन्दा नेतृत्वमा रहेका व्यक्तिहरूको तछाड मछाडको चाहिँ होडबाजी, अनि पछि आएर जताततैबाट कसरी म धनी बनाऊ भनेर भन्ने सोचको विकास, यसले गर्दाखेरि बरु आजभोलि अलि राजनीतिमा दिगदारी चाहिँ नि बनाऊ, दिगदारी चाहिँ नि लाएर आउँछ मलाई। मेरो सोच त्यस्तो होइन। अहिले त्यो जताततै देख्दाखेरि अलिकति व्यक्तिवादी राजनीति हाबी भयो।
हाबी भयो।
यो व्यक्तिवादी राजनीति हाबी भएको कारणले यस्तो भएको हो भन्ने आजसम्मको मेरो ठहर छ।
यो के अरे पछिल्लो समयका युवाहरू अलिअलि बोल्न जानेपछि राजनीतितर्फ जाने अनि चिच्चाउने टाइपको अध्ययनशील नहुने छ, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त वास्तवमा एउटा नेताको आड लिएपछि र अलिकति चाहिँ नि होहल्ला चाहिँ नि गर्न जानेपछि त्यसलाई एउटाले च्याप्प समायो अनि त्यसलाई चाहिँ नि माथिबाट चाहिँ छारिदिने, उपल्लो नेताले छारिदिएपछि उसले जे गरे पनि मैले आफूले सही गरेको छु भन्ने भावनाको विकास चाहिँ नि युवाहरूमा भइदिएको हुनाले युवाहरूले गर्न पर्ने, देशको निमित्त गर्न पर्ने दायित्व के हो, कतिसम्म हामी पुग्नुपर्ने हो, जनताको हितका निमित्त हामीले के गर्नुपर्ने हो भन्ने भन्दा नेतामुखी भइदिएको युवाहरूलाई नेताहरूले आफूतिर आकर्षित गरी नेतामुखी बनाए। यसले गर्दा धेरै कुराहरू बिग्रिएका छन्।
जस्तो तपाईँ त एक कार्यकाल राजनीति गर्नुभयो, वडाध्यक्ष पनि जित्नुभयो।
हजुर,
वडाध्यक्ष जितिसकेपछि राजनीति गरिरहँदा 5 वर्ष कार्यकाल सकाइसकेपछि जब तपाईँ अब त्यो अर्को चुनाव आउने बेलासम्म राजनीति गर्नुभयो, वडाध्यक्षको पदमा रहेर जिम्मेवारी पनि निभाउनु भयो, कतिको सन्तुष्टि महसुस गर्नुहुन्छ आफूलाई?
मैले यो 5 वर्षे ऊ चाहिँ यो निर्वाचनमा 2073-74 को निर्वाचनमा अब मेरो वडामा नेकपा एमाले समर्थक पुरा प्यानल हाम्रो विजयी भयो।
विजय हुनुभयो।
विजयी भइसकेपछि हामी नयाँ पनि भयौँ। काम गर्ने क्रममा सबैसित सरसल्लाह गरेर निर्वाचितहरू बसेर यावत कुराहरू मैले लिपिबद्ध नगरिकन कुनै काम पनि गरिनँ। पहिलो सबभन्दा ठुलो चाहिँ नि आधार जनतासँग भेटघाट र जनताको सुविधाको निमित्त पहिलो उद्देश्य प्रत्येकका घर घरमा पुग्ने वातावरण बन्नुपर्छ भन्ने हैसियतले हामीहरूले अधिकांश पालीमा 5वटा घर भएको ठाउँमा बाटो नपुगेको कुनै ठाउँ छैन। मोटरेबल कच्ची बाटो हामीले चाहिँ नि पुर्यायौँ। त्यसपछि खानेपानीमा पालीमा खानेपानीको अत्यन्तै दुःख हो। त्यो दुःखले गर्दा हामी पानीको बारेमा माथिबाट चाहिँ पहल कदमी गरेर 2.5 करोड रुपियाँ परेको थियो। कोभिडले केही पैसा चाहिँ नि काटियो।
कट्यो
कोभिडको चाहिँ नि दुःखले गर्दा हामीले अत्यन्त कष्ट पायौँ र 5 वर्ष कार्यकालमा जनतालाई मिल्नेसम्म सुविधा दिने प्रयास गरेँ मैले। जस्तै घरमा चाहिँ नि जस्ता पाताहरू दिने, घरै नभएकाहरूका धेरै त कोटा थिएन, 10-15वटा घरहरू बनाइदिने,
आवास योजना
आवास योजनाबाट चाहिँ नि घरहरू बनाइए। अनि कृषिमा बढी ध्यान दिन पर्ने हो, तर रकम अभावको कारणले कतिपय सिँचाइको सहयोगार्थ कुलाहरू चाहिँ निर्माण गरियो, बाटाहरू निर्माण गरियो, ठाउँ ठाउँमा प्रतीक्षालयहरू बनाइयो। अब साना काम गरियो, स्थानीयले साना काम गर्न पर्छ भन्ने मान्यता राखेर पँधेराहरूको चाहिँ नि सुधार गर्ने, यस्ता यस्ता कामहरू चाहिँ गरेर 5 वर्ष कार्यकाल बिताइयो। हामीले बैठक बसेर निर्णय बिना एकाधिकार प्रयोग मैले कहीँ पनि गरिनँ र सबैको कहिलेकाहीँ कुनै कुरामा बाजाबाज भयो भने 3जना एकतिर 2जना एकतिर गराएर बहुमतलाई मान्यता दिएर काम गर्दै आइयो।
बहुमत
आएपछि अब कतिपय साथीहरूको धारणा अब तपाईँ फेरि पनि उठ्दा हुन्छ भन्ने कुरा पनि आएको थियो। मैले अब 80 वर्षको मानिसले आफूले राजनीति अब नगर्ने, अब युवाहरूले गरून् भन्ने हैसियत राखेँ र त्यो सोचले मैले आफैले पढाएँ। मेरै हातबाट पेन्सन निस्केको मेरै विद्यार्थी भनौँ, साथी भनौँ, रमबहादुरलाई विजय गराउनमा दत्तचित्त भएर लाग्यो। अहिले पनि प्यानलले नै यहाँ प्यानलै यहाँ निर्वाचित भएको अवस्था छ।
निर्वाचित हुनुभएको छ।
र हाम्रो मूल यहाँको दुःख, पालीको अत्यन्त दुःख भनेको पिउने पानी हो। त्यो एक घर एक धाराको उद्देश्यभित्र छौँ हामी। आज पनि त्यही मिटिङमा हामी चाहिँ नि बसिरहेका थियौँ। र अरू चाहिँ यो बाटो हाम्रो सजिलोरी घुम्ती पाल्पा मोटर बाटो छ। अब त्यो पालीभरि पिच भएको छ पुरै।
हो,
अब सामान्य शाखा मार्गहरू भन्ज्याङदेखि उहाँ चिबेकसम्मको, चिबेक हुँदै बाँसाहरूकोसम्मको सहायक मार्ग छ यतापट्टि भने तल्लो उत्तरी बेल्टमा ढोरपाटन बाटो चाहिँ नि ऊ चाहिँ नि यो सन्धिखर्कदेखि पटौटी हुँदै जाने ढोरपाटन बाटो समावेश छ।
बाँसर बले भान्सा
यसका मुख्य तीन मार्गहरू यसमा रहेका छन्।
अहिले छन्।
अब यसै गरेर दिनचर्या बितिरहेको छ। अब 80 वर्ष भइयो। अब यहाँ सर र सबैका घरमा एउटा घरमा एउटा पानीको धारो भइदिएको देख्न पाए राम्रो हुन्थ्यो भन्ने मनसाय छ। यसरी नै अहिलेसम्मको दिनचर्या बितेको छ। म प्रेसरको बिरामी छु, औषधि खाइरहनुपर्छ। कहिले काठमाडौँ कहिले यहाँ छु। मेरो बसाइमा मेरा दुई भाइ छोराहरू नै काठमाडौँको बसोबास छ। छोरी एउटी हुन्, छोरी पनि काठमाडौँ नै बसोबास छ उनको।
के गर्नुहुन्छ छोरा?
मेरो ठुलो छोरा प्रहरी स्कुलको साइन्सको लेक्चरर छ 11-12को। जेठी बुहारी अर्थ मन्त्रालयको अधिकृत छन्। कान्छो छोरा भारतीय पेन्सनर हुन्। त्यही पछि म काठमाडौँ गएर एउटा चार्टर ब्याङ्कतिर काम गर्छन्। कान्छी बुहारीले एउटा सहकारी चलाएर बसेकी छन्। नातिहरू पढ्दैछन्। एउटा नातिले जीविकोपार्जनको लागि सानो सानो IT engineer हो।
ए,
नातिले सानोतिनो जब, योग्यता अनुसारको जब नातिले गरेको छ। हामी बुढाबुढी काठमाडौँभन्दा यहाँ राम्रो मानेर भनौँ हामी अहिलेसम्म यहीँ छौँ। बेला मौकामा जाने आउने गर्छौँ। यस भनिराखेका छन् नातिहरूले।
उतै बस्न आउन
अहिले पनि नातिले फोन गरेको थियो भर्खरै, मैले फोन काटेँ। ऊ चाहिँ बस्न आउनुहोस्, तपाईँहरू त्यहाँ बसेर हाम्रो इज्जत रहेन भनेर छोरा बुहारीहरूले नातिहरूले हदै गर्छन् हामीलाई।
तर यहीँ ठिक लाग्छ।
अब अलिकति अरू केही पनि हुन्न। अब मेरो घर 3 तलाका छन्, हेर्नुहोस्, 2 तला मान्छे त्यहाँ टियुका चाहिँ लेक्चररहरू बस्नु भएको छ, हामी एक तलामा बसेका छौँ। अब तिनलाई मैले सबै तिनका परिवारै चिन्दिनँ।
हो,
अब त्यस्तो वातावरण छ। त्यो वातावरण हामी यहाँ घुलमेल गरेका मान्छेलाई त्यो
यहाँ हो भने अर्को वडाको पनि चिनिन्छ।
वातावरण अलि अपाच्य हुने हो छ। त्यसले गर्दा अप्ठ्यारो भयो, नत्र हामी चाहिँ नि जाने हो, गएर त बस्न त बस्छौँ। छोराहरूसित हामी कहिले 2 महिना कहिले 3 महिना हामी यसो बस्छौँ।
अब फेरि फर्क्यौँ। जस्तो तपाईँ बिहे गर्दाखेरि तपाईँ 15 वर्ष हुनुभयो, म्याडम 10 वर्ष।
10 वर्ष
थाहा थियो म्याडमलाई कस्तो थियो, तपाईँलाई कस्तो थियो त्यतिखेरको फिलिङ
मलाई बिहे गर्ने भन्ने कुरा अरूको बिहेमा जन्त इत्यादि जाँदाखेरि त्यही त्यो के थियो, यसै गर्न पर्ने हो छ भन्ने थियो होइन।
थियो? हो,
अब त्यो ऊ भएन। अब उनलाई अब त्यो विवाह भन्ने मलाई लाग्छ अब थाहा त्यति थिएन होला र होला। अब हाम्रो परम्परा अनुसार दसैँमा कुरौनीहरू अब ऊ चाहिँ नि केराहरू लिएर जानुपर्ने है। अब ऊ मूल ओछ्यान भनिन्छ नि, मूल ओछ्यानमा म बसेको, माथिबाट उनले यसो लुकेर चाहिँ नि हेर्थिन्। त्यो अहिले पनि मलाई सम्झेर ल्याउँदा रमाइलो लाग्छ। उनलाई त्यति थाहा थिएन, 10 वर्षको बच्चालाई बिहे भन्ने कुरा थाहा हुने कुरै भएन। तर उनी फेरि 12 वर्ष लाग्दै तस घर आएर
ए
घर सम्हाल्ने काम गरिन्।
गर्नुभयो। सन्तान कति वर्षपछि पहिलो सन्तान?
हाम्रो म 24 वर्ष छँदा, 24 वर्ष हुँदा ठुलो बाबु जन्म, 26 वर्षमा छोरी जन्मिन्, 28 वर्षमा सानो बाबु जन्म।
हो,
अब त्यही हिसाब लगाऊँ उनी कति वर्ष थिइन्,
ए 24, 2-2 वर्षको फरक छ।
2 वर्षको अन्तर छन्, दुई भाइ छोरा एउटी छोरी हुन्। तिनीहरू अहिले सबै आफ्नो स्थानमा सबै सेट भएका छन्। पारिवारिक दृष्टिकोणले म असाध्यै सन्तोष छु, मलाई कुनै चिन्ता छैन। बिचमा चाहिँ नि सानो छोरा भारतबाट रिटायर भएर आइसकेपछि एकपटक बुटवल घर थियो हाम्रो, पछि बुटवल घर बेचियो। त्यो घरबाट यहाँ पूजाआजा गर्ने विचार गरियो। त्यो घर आउँछु भन्दा बाटोमा गोर्खेदेखि ओल्तिर बाइक एक्सिडेन्ट गरेर उनी नराम्रो ढाँचाले चाहिँ नि परेछन्। अनि तुरुन्तै काठमाडौँ जाने, त्यहीँ बुटवलबाट म थिइनँ, यहीँ थिएँ, साथीहरूले काठमाडौँ पठाए। काठमाडौँ पठाएपछि 16 दिनका दिन उनी चाहिँ नि बल्ल होसमा चाहिँ नि आए। यो राम्रो हुन त्यो के अरे हाम्रो मस्तिष्क सम्बन्धी डाक्टर थिए नि एउटा, के अरे मैले तिनको नाम भुलेँ अहिले, डक्टरले तपाईँको छोरो साबिक, मैले यस्तो मान्छे जीवनमा दुईवटा भेटाएँ बुवा, एउटा पोखरा बाटुले चौरको शिक्षक र एउटा तपाईँको छोरा, तपाईँको छोरा बाँच्नु भनेको ठुलो भाग्य हो, तपाईँको छोरा साबिक हुन 5 वर्ष लाग्छ भनेर भनेका हुन्। 6 वर्ष लाग्यो, उनी अहिले साबिक छ।
अहिले ठिक छ।
ठिक छ।
जस्तो तपाईँ यो शिक्षक पनि हुनुभयो, शिक्षक हुँदाखेरि कस्ता विद्यार्थी थिए त्यतिखेर, कस्तो थियो रमाइलो पल सम्झिनु पर्ने?
एकदम म शिक्षक छँदाखेरि विद्यार्थीहरू यति अनुशासित थिए, यति अनुशासनमा राखेका थियौँ हामीहरूले विद्यार्थीहरूलाई। कुनै भैराम भयो, कालिका भयो, लाखे भयो, नाच हेर्न जाँदाखेरि विद्यार्थी जान्छन् भनेर म जाँदैन थिएँ, जान्न थिएँ।
आफू जानुहुन्थेन
उनी म गएँ भने एकजना विद्यार्थी आमाको बाउको ओता लाएर लुकेर चाहिँ नि हेरे,
धेरै
नत्र उनीहरू बाहिर ओपन भएर कहिले पनि हेर्दैनथे। त्यसरी चाहिँ नि गइयो। अनुशासन कुनै पनि विद्यार्थी एक दिन घर बस्नु पर्दा सकभर भोलि म बिदा बस्ने हो है, मलाई यस्तो काम छ भनेर भने, नत्र एप्लिकेसन बिना कुनै पनि विद्यार्थी बिदा बसेन।
बसेनन्।
र दुःख शिक्षामा धेरै गरियो। पहिले यो विद्यालय 5सम्म हुँदाखेरि प्राइभेट रूपमा 3टा एक्स्ट्रा क्लास चलाएको थियौँ हामीले, 8सम्म चलाएको थियौँ हामीले।
5सम्म हुँदा। ए
तर 8 क्लास चलाउँदाखेरि कहिले अब 5 वैधानिक सर्टिफिकेट दिनु पर्यो,
5सम्म
5सम्म हामीले दिने हो, 8 क्लासको सर्टिफिकेट दिनु पर्यो विद्यार्थीलाई।
हो
त्यो दिँदाखेरि कहिले म सूर्यथुम गएर सूर्यथुम माविबाट ऊ चाहिँ नि परीक्षा दिलाएँ, कहिले यो छत्रगञ्जको सार्वजनिक मावि त्यहाँबाट दिलाएँ, कहिले सन्धिखर्कबाट दिलाएँ। माधवर सिंह थापाको नाम त सुन्न होला, त्यो ऊ पुरानो माधवर सिंह नै छुट्टै तिनीहरू थिए। नेत्रलाल अभागीहरू चाहिँ हेडमास्टर भएको बेलामा सन्धिखर्कबाट चाहिँ परीक्षा चाहिँ दिलाएँ, अनि यो अडगुरीबाट दिलाएँ। धेरै वर्ष चलाइयो, त्यसरी पनि 7-8 वर्ष एक्स्ट्रा क्लास हामीले चलाइयो।
भनेको यहाँ 8सम्म पढाएर अर्को स्कुलबाट परीक्षा दिने गराउने,
परीक्षा फिस लिएर गएर उहाँ बुझाएर उहाँबाट चाहिँ नि परीक्षा लिएर सर्टिफिकेट दिएर अन्त विद्यार्थीहरू पढ्न जान्थे।
बुझाउने, विद्यार्थीलाई सजिलो होस् भन्नुभयो
विद्यार्थी गाउँलाई सजिलो होस्, विद्यार्थीलाई पनि सजिलो होस्, यहीँबाट दिउँ भनेर त्यो फेरि पुरा हामीले त्यही प्राविको दरबन्दीभित्रका शिक्षकहरूले मात्रै चलाएको थियौँ, पढाउँथ्यौँ।
पढाउनुहुन्थ्यो सर।
मैले त्यति बेला अङ्ग्रेजी मैले पढाउँथेँ। म
विद्यार्थीसँगको सम्बन्ध सम्झिनै पर्ने खालको
विद्यार्थीहरूसँग सम्झिनै पर्ने कुराहरू त विद्यार्थीहरू अत्यन्त अनुशासित हुन्थे। हामीलाई देखेपछि कहीँ पनि विद्यार्थीहरू उच्छृङ्खल स्वभाव भनेको ठ्याक्कै कुनै विद्यार्थीले गर्दैन थियो। मलाई त्यो अहिले सम्झँदा पनि आश्चर्य लाग्छ। अहिलेका विद्यार्थी देख्दा र हिजोका विद्यार्थी सम्झँदा आकाश जमिनको चाहिँ नि अन्तर आउँछ, अन्तर आउँछ।
छ। फेरि अझै अगाडि जाऊँ। यो तपाईँ सुरुदेखि बाल्यकालदेखि यो त त्यतिखेर त राज संस्था, राजाका पाला कस्तो थियो, त्यसपछि फेरि आउँदा यो माओवादीको, त्यसभन्दा अगाडि जनयुद्ध, यिनी अवस्था कस्ता थिए, कसरी बिताउनु भयो?
अब राजतन्त्र भनेपछि त अलिकति मार्क्सवादी चिन्तनतिर भएको हुनाले मैले आफूले राजतन्त्रलाई त्यति गम्भीरतापूर्वक लिइनँ। यो यसबाट जनताले सुख पाउँछन् भन्ने सोच हामीले राखिएन, त्यो बाटो गइनँ म। त्यसपछिको अवस्था भन्ने हो भने जम्मै जब बहुदल 2046 सालमा आन्दोलन भयो, 2046 सालको आन्दोलनपछि समाजमा एउटा बोल्न पाइन्छ भन्ने भाव, बोल्न स्वतन्त्रता छ भन्ने जुन एउटा चाहिँ हुइम आयो, त्यो हुइमले मान्छेलाई के ल्याएको महसुस गरेँ मैले भने पुरा बोल्न पाइन्छ भनेपछि जे पनि बोल्ने छाडा प्रवृत्ति, छाडा प्रवृत्तिको अत्यन्तै विकास भयो।
छाडा
यो त्यो चाहिँ छाडापन आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि त्यो विकास हुँदै आएर अहिले आफूले चित्त नबुझेको व्यक्ति बोल्यो भने सुरपरि त्यसमाथि आक्रमण गर्ने, एउटा शब्द चित्त बुझेन भने तथानाम गाली गर्ने, यस्ता प्रवृत्तिहरूको विकास भएको छ।
पछिल्लो समय झन् विकसित हुँदैछ
यो राम्रो होइन। जबसम्म यसलाई अनुशासनमा ढालिन्न तबसम्म हामीले विकासको लक्ष्य पछ्याउन सकिन्न भन्ने मलाई अहिले पनि लाग्छ। एउटा कुरा। अर्को कुरा, हामीले नैतिक शिक्षालाई बढी जोड दिएर युवाहरूलाई नैतिक शिक्षाको ज्ञान दिने र राष्ट्रभक्तिको चाहिने पाठहरू चाहिने पढाउने जबसम्म गरिन्न तबसम्म हाम्रो समाज सुधारमा यी भोट ल्याउनलाई गरिएका नाराबाजीले हाम्रो देश सुधार हुन्न भन्ने कुरा म विश्वस्त छु।
त्यो दुःखका कुरा त्यतिखेर जस्तो जनआन्दोलनपछि फेरि अर्को एकचोटि माओवादी आन्दोलनको सुरुवात भयो।
हजुर,
त्यो बेलाको तपाईँहरूलाई जस्तो माओवादीले अघि पनि भन्नुभयो माओवादीका बेला दुःख पाएँ भनेर, त्यो दुःखका बेला कस्ता कस्तासम्म गरिन्थ्यो? त्यो आन्दोलनमा त कतिजनाले ज्यान पनि गुमाए, अङ्गभङ्ग भए, अपाङ्ग भए, तपाईँको अनुभव कस्तो छ त्यहाँ?
होइन, त्यो त यसो भयो, त्यसमा अङ्गभङ्ग हुनु, ज्यान गुमाउनुमा कतिपय यो माओवादीको आफ्नो उद्देश्य, उनीहरूको उद्देश्य परिपूर्ति हुन नदिने जहाँ उनीहरूले ठहर गरे त्यसलाई निशर्त हत्यातिर लगे। जस्तै राममणि गेवाली अनाहकमा चाहिँ राममणि गेवालीले ज्यान गुमाउनु पर्यो।
हो,
पीताम्बर भूषाल वाङ्लाका सभापति, जिल्ला सभापति, उनलाई कुटपिट गरियो, दुनियाँदारी गरियो। उनी जतिको निस्वार्थ व्यक्ति जिल्ला स्तरमा पुगेको मैले मान्छे नै भेटाएको थिइनँ, तिनलाई मारियो। अब यस्तै धेरै ठाउँमा धेरै कुराहरू भए, धेरै घटनाहरू भए। ती घटना निन्दनीय घटना हुन्, त्यो क्षणिक स्वार्थ सिद्धिका निमित्त चाहिँ नि गरिएको हो भन्ने मलाई लाग्छ।
भए
अब माओवादी त्यति बेलासम्म मैले ठिकै होछ भनेको थिएँ। कति बेलासम्म ठिक होछ भन्ने थिएँ भने धनीहरूका तमसुकहरू आफूले लिने, लिएर तमसुकहरू जलाइदिने, ल तपाईँहरूले तिर्न पर्दैन, तपाईँहरूले धेरै पैसा ब्याजैबाट तपाईँहरूले साउभन्दा धेरै पैसा बुझ्नुभयो भनेर जलाइदिने आदि कामहरू गरेका थिए।
लिने
यिनीहरूले त एउटा बल्ल पो ऊ चाहिँ नि साम्यवादी नीति त यिनीहरूले पो ल्याउँछन् कि भन्ने भान थियो।
साम्यवादी
त्यो दुई वर्षभित्रैमा त्यो सबै सखाप भयो,
विश्वास टुट्यो,
त्यो विश्वास टुट्यो, त्यो प्रवृत्ति उल्टो भयो,
उल्टो लागे।
त्यो प्रवृत्ति चाहिँ नि उल्टो भयो। त्यसको क्रममा उही के भन्छन् नि, एउटा भेडो गयो भने सबै भेडा भिरमा जान्छन् भन्ने उखान गर्छन्। त्यही प्रवृत्ति हाबी भएर आयो र माओवादीको चाहिँ नि काम गराई र सुरुको भनाइ र पछिल्लो काम गराइमा आकाश जमिनको फरक आयो, उल्टो आयो भनौँ न, वास्तवमा उल्टो आयो। त्यसले गर्दा त्यतापट्टि जनआस्था बिल्कुल हट्नुको मुख्य कारणै यही हो भन्ने मलाई लाग्छ, मेरो ठहर हो।
तपाईँ त्यो बेलामा तपाईँको आफ्नो निजी जीवनसँग कतिको छेडखानी भए, तपाईँलाई जस्तो कारबाहीमा परे भन्ने कुरा भएको थियो?
सुन्नुहोस्, मलाई त माओवादी साथीहरू एउटा यो ऊ चाहिँ नि चिदिका प्रकाश गेवाली यहीँ छन् अहिले पनि।
ए हजुर,
अहिले त उनले मलाई जहाँ भेट्यो भने नमस्कार गर्छन्। प्रकाश गेवाली, त्यसपछि आएर एउटा रायबिन भन्ने थियो कताको हुन्, अर्को एकजना फेरि त्यो बाहिरकै व्यक्ति हुन्। तिनवटा व्यक्ति आएर म उहाँहरू अब यस्तै तिनवटा तपाईँहरू आए चाहिँ तिनजना बसिया नि यस्तै बसिएको छ। साँझबाट सोधेको बिहान उज्यालो तपाईँले सोधन्जनी सोध्नुभयो, त्यहाँबाट उहाँले सुरु गर्नुभयो। उहाँले सोधान्जनी सोध्नुभयो, कतिपय उनै कुरा पनि दोहोऱ्याउनुहुन्छ, सोध्नुभयो, उहाँ थाक्नुभयो, तपाईँ झुल्नु भएको छ, उहाँ झुल्नु भएको छ, उहाँले सुरु गर्नुभयो। हेर्नुहोस् है, साँझ 7 बजेबाट बसेको बिहान 6 बजेसम्म
सोधेको सोधे
सोधेको सोधै भयो। म एकल ऊ गरेको छु, मेरो श्रीमती र मेरी बुहारी यो बारदलीमा बसेर सुनिरहेका छन्। उति त्यहाँ ऊ चाहिँ के अरे तँलाई चाहिँ नि 4वटा 5वटा अध्यक्ष कसले दियो भन्छन्। अब कसले दिने? जनताले दियो। जनताले होइन, अब तँ त सर्वेसर्वा भएको तैँले त त्यसै पाउने भएस् नि, तँ जस्तालाई घौटो गराएर गाड्ने भन्छन्। उनीहरू उता रुन्छन्, मैले सुन्छु सुख सुख गरेको। त्यस्ता अवस्थाहरू भोगियो माओवादी द्वन्द्वमा। पछि फेरि त्यो विद्यालयमा मेरो जब 7 महिना हाजिर रोक्का भयो नि, त्यो हाजिरी फुक्का गरेपछि आखिरी सार्वजनिक गाउँ भेला गरेर मिन्डा चाहिँ नि निर्दोष रहेछन्, मिन्डाले राजीनामा गरे पनि गरून्, पढाए पनि पढाउन्, अब त्यसमा चाहिँ नि जे जे भयो, कतिपय कताबाट गल्ती भयो, कताबाट गल्ती भयो, मिनराज निर्दोष साबित गरेर छोडी मामले भनेर गाउँ पुरा जम्मा गरेर यता 2-3 जना गार्ड, यता 2-3 जना, चारैतिर बाटो बाटोमा गार्ड राखेर गाउँमा भेला गराएर आगो लाएर गरेर चाहिँ छोडेर गएँ।
स्वीकारे।
त्यसपछि म बस्न मन लागेन, अनि पछि राजीनामा दिएर निस्केँ।
भनेको किन रोकिदिए, किन रोकिदिए हाजिर?
मेरो बाँकी 1.5 वर्ष बाँकी थियो। उनीहरूले त ऊ चाहिँ नि सबै चाहिँ नि त्यो मलाई मेरो चाहिँ नि हाजिरी रोक्का गर्नु त अब उनीहरूको धारणाभित्र के हो मैले जान्नँ, हाजिर नगराउनुहोस् भनेर गोविन्दलाई भने।
ए
गोविन्दले अब मैले पढाएको विद्यार्थी हुन्, प्रभाव बनाएको योग्यताले गर्दा उनलाई प्रभाव बनाइयो। मिनबहादुर थापा मैले पढाएको विद्यार्थी हुन्, उनी अहिले सहायक प्रधानाध्यापक छन्। अब हाजिर रोक्का गर्नु भने 7 महिनासम्म हाजिर रोक्का भयो। त्यसपछि 7 महिनापछि हाजिरी फुक्का, त्यही सबै मान्छे बोलाएर हाजिरी फुक्का गरियो र मैले एकमुष्ट तलब बुझेँ।
त्यस्तो। अब यो जस्तो विगतको शिक्षा, राजनीति सँगै अहिले समाजसेवा, सबैभन्दा सन्तुष्ट कता लाग्दो रहेछ
सबभन्दा राम्रो त गर्न आत्मसन्तुष्टि त मलाई अहिले पनि समाजसेवामा लाग्छ। अहिले पनि अर्का काम गर्नलाई मैले कहिले जीवनमा काम गरे बापत मैले एक कप चिया खाइनँ, अहिले पनि खान्न। काम गरिदिए बापत भाइचाराले बसेर खाम भनेर खानेकुरा खान्छु, नत्र मलाई त्यो कहिले मन परेन, मैले त्यो गरिनँ। आनन्द चाहिँ समाजसेवाबाट आउँछ,
समाजसेवा?
समाजसेवाबाट। र विद्यार्थीहरूसितको आनन्द कति बेला आउँछ भन्नुहुन्छ भने जब विद्यार्थीसित भेट भयो, उनीहरूले गुरु भनेर नमस्कार गर्छन् र पुराना कुरा उनीहरूले कोट्याउँछन्। सर तपाईँले चाहिँ नि निमठिया कानले अहिले बल्ल थाहा पाएछन्, तपाईँले हातमा छडीले हिर्काउनु भयो र यत्न आएछौँ भन्ने कुरा उनीहरूले गर्दा आत्मसन्तुष्टि हुन्छ। म प्रवासन जाँदा मैले सदाय विद्यार्थीहरूलाई अत्यन्त कडा दिन्थेँ। हेर्नुहोस्, प्रधान अध्यापकको हैसियतले बेताको छडी त्यहाँ राख्ने, गल्ती गर्यो भने ठ्याक्क अफिसमा बोलाउने, बेता छडीले हात थाप भन्ने, हातमा स्वाट कति पिट्नुपर्छ, 2 छडी, 1 छडी, 3 छडी, गल्ती कत्रो गरेको छ।
ए गल्ती कस्तो गरेको छ?
त्यस आधारमा गर्दै गइयो। अहिलेसम्मको स्थिति यसरी नै दिनचर्या बित्यो।
तपाईँले पढाएका विद्यार्थीहरू अहिले अधिकृत, त्योभन्दा सचिव त्यसले
अधिकृत होइन, मैले पढाएका विद्यार्थी सचिवबाट रिटायर भए, सुशील घिमिरे, मैले कख पढाएको।
ए
डाक्टर डिल्लाजहरू चाहिँ नि ठ्याक्क डाक्टर डिल्लाज यहाँबाट निक्लिने, म यहाँ आउने भएको। सुशील घिमिरेलाई मैले चाहिँ नि कख पढाएँ। अब त्यस्तै धेरै छन् त्यहाँ त, माथिल्लो निकायमा त अहिले सबै उहरू हेर्ने हो भने त।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँलाई यो भन्न पाए हुन्थ्यो भन्ने
अब यिनै हुन् दिनचर्या। मैले एउटा सामान्यतया अहिले हाललाई यिनी भोगाईहरू सबैलाई समेटेर आत्मवृत्तान्त भन्ने एउटा लेख लेखिरहेको छु।
लेख्दै हुनुहुन्छ,
त्यो अझै पुरा हुन धेरै बाँकी छ। अब त्यो निकाल्न सकेँ मैले अथवा ननिकाल्दै म मरेँ भने पनि छोराहरूलाई यो पुस्तिका निकालिदिए भनेर चाहिँ नि भनुला भन्ने छ। त्यसले सबै यी कुराहरूलाई पुष्टि गर्नेछ।
बिस्तारै आउँछन् तिनी कुराहरू।
बिस्तारै यिनी कुराहरू त्यसमा समावेश हुन्छन्।
हुन्छ, हस्, कुराकानीका लागि धेरै धेरै धन्यवाद। तपाईँको अझै लामो दीर्घ आयुको कामना गर्छौँ र प्रेसरको बिरामी छु भन्नुभयो, अरू त ठिक छ स्वास्थ्य?
अरू सबै ठिक छ। मैले दिनौँ चाहिँ औषधि बिहानबाट साँझसम्म गरेर मैले 5-6 थरी औषधि खान्छु। अहिले म यथार्थमा स्वस्थै छु भन्नुपर्छ। र यहाँ आएर यो अन्तर्वार्ता लिने प्रयास गर्नुभयो हजुरहरूले A1 टेलिभिजनलाई र यहाँहरू सबैलाई मेरो तर्फबाट अन्तर्हृदयदेखि कृतज्ञता व्यक्त गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा फेरि यस्तै भोगाई, पुराना पुस्ताका भोगाई, उहाँहरूले भोग्नुभएका जीवनी सँगै लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला A1 television. नमस्कार।